Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी नेपाली सङलाई रियाक्सन दिन गइरहेका छौँ जसको नाम हो सुतेर उठेको पैसामा। यो चाहिँ माग्ने राजा भन्ने एउटा नेपाली फिल्म आउँदैछ भदौ 6 गते र त्यही फिल्मको सङ हिजो भर्खरै युट्युबमा रिलिज भयो। सो आज मैले यो सङमा रियाक्सन दिन गइरहेको छु। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो भिडियो हेर्नुहोला। र यदि मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। र एउटा मोस्ट इम्पोर्टेन्ट थिङ, आजकल फेरि मेरो युट्युबको कन्टेन्टमा कपिराइटहरू आउन थालेको छ, त्यही पनि मैले नडराइकन तपाईँहरूको लागि मैले भिडियो दिन प्रतिदिन हाल्दै गरेको छु। सो त्यो कारणले गर्दा प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मलाई पनि मोटिभेसन दिनुहोला। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। यो फिल्मको ट्रेलरको चाहिँ एकदमै धेरै चर्चा थियो। अब यो सङ चाहिँ कस्तो छ हेरौँ है। ट्रेलर भन्दा पनि टिजरको सबैभन्दा बढी नेपाली फिल्ममा 61 लाख। थाहा छैन मेरो अडियन्सलाई थाहा छ कि थाहा छैन, माग्ने बुढा चाहिँ पहिला मेरी बासैमा माग्नेको क्यारेक्टर गर्थ्यो र अहिले चाहिँ नेपाली फिल्ममा सबैभन्दा बढी पैसा लिने एक्टरमध्ये पर्छ भनेको कारणले गर्दाखेरि अहिले बजारमा हल्ला छ। तर 61 लाख रुपियाँ लिए पनि जे भए पनि माग्ने चाहिँ माग्ने नै हुन्छ भन्ने हल्ला पनि छ बजारमा है। मैले पनि युट्युबबाट यसरी पैसा कमाउने कहिले होला
यो त रमाइलोको लागि मात्रै थियो, पैसाको लागि कसैलाई पनि दुःख दिनु हुँदैन।
हो।
अहिले त हाम्रो यो पढ्ने समय हो।
राम्रोसँग जाऊ।
ल
Bye dad, bye mom.
Bye bye.
लास्टमा चाहिँ अलिकति मोटिभेसन दिइरहेछ है।
हल्का चेतनामूलक पनि।
ओके, यो सङ चाहिँ हेरेँ मैले, तर मलाई यो सङ एकदमै बवाल लाग्यो, तर अलिकति पैसाको धाक चाहिँ अलिकति बढी दिएको छ। हुन त यो फिल्मको नाम नै माग्ने राजा भएको कारणले गर्दाखेरि पैसाको त सो अफ गर्ने कुरा भइ नै हाल्यो। ओके, यो फिल्म चाहिँ तपाईँको भदौ 6 गते सिनेमा हलमा लाग्दैछ। म चाहिँ गएर हेर्नेवाला छु, तपाईँहरू पनि प्लिज सिनेमा हलमा गएर हेरिदिनु होला र नेपाली फिल्मलाई पनि अलिकति मोटिभेसन दिनु होला। नेपाली फिल्म हेरेर नेपाली फिल्मलाई माया गरिदिनु होला। ओके, यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई मन पर्यो भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भिडियोमा भेट्छौँ। हस्त नमस्कार।